प्रमोसन गरिदिनु मेरो पसलको।
अस्ति आउँदा त गोरी थियो त, तिमी कति काली भएको छ्या रे। म पहिलेदेखिकै गोरी होइन कि साथीहरू, काली नै हो। काठमाडौँ बसेर आफ्नो स्किन केयर गरेर त्यत्तिको भएको हो। अनि यहाँ आएर पनि म स्किन केयर त गर्छु, तर यहाँको घाम पानी नै कस्तो कालो बनाउने छ कि साथीहरू। अनि यो गर्मीमा बाँच्नु सबभन्दा ठुलो कुरा हो यहाँ उदयपुरमा। पक्क काली धेरै भन्यो, अब म गोरी भएर देखाउँछु। त्यही भएर आज चाहिँ म गाईघाट सपिङ जाँदैछु मेरो स्किन केयर प्रोडक्टहरू किन्नुको लागि। नयाँ नयाँ खुलेको रहेछ अनि त्यहाँनिर मलाई नानाले इन्भाइट नि गरिरहनु भएको थियो। अनि आज चाहिँ टाइम मिलाएर जानु लागेको। अनि मेरो भदैनी पनि जाने रे भनौँ न। फुप्पू भदैनी रेडी त भइहाल्यौँ, तर हामीलाई लिन दादा आइपुग्नु भएन। दादालाई पर्खिँदाखेरि यसो हामी पनि टाइममा आउटफिट चेक गर्दैछौँ। अनि मेरो भदैनी लास्ट नक्कली छ, हेर्न सक्नुहुन्छ उहाँ, हेर्नु न, मैले जे गरेँ त्यही गर्नुपर्छ उसले नि। दादा लिन आइसक्नु भइसकेको थियो। अनि मेरो भदैनी चाहिँ अघि अघि खुसी हुँदै जाँदैछ, किनकि उसलाई अटो, गाडी, बाइकहरू धेरै मनपर्छ। अनि गाईघाट त उसको फेभरेट प्लेस नि हो। त्यही माथि फुपूसँग जाँदा उसलाई जे मन लाग्यो त्यही किनिदिनुहुन्छ।
नमस्ते, खोइ, कहाँ हिँडेको भनिदेऊ न।
हामीले भुल्के मतिगढाको बाटो छोडेर यता बिसनपुर हुँदै जाने भनेको पुलमा जाँदा जाँदै बाटोमा हेर्नुहोस् न, साइकल
भयो, भयो, भयो।
अनि भिडियोमा देखिरहनु भएको ठाउँ चाहिँ भाइरल प्लेस हो गाईघाटको, त्यसलाई बिसनपुर पार्क भनिन्छ। सो गाईघाट पुगेपछि फर्स्टमा चाहिँ म मेरो स्किन केयरको प्रोडक्ट लिनुको लागि नानाको पसल पुगेँ। यो चाहिँ भर्खर ओपनिङ भएको कस्मेटिक सप हो। अनि यो चाहिँ कहाँ छ भनेर हजुरहरूलाई लागिरहेको छ भने मैले माथि दिएको आइडी फलो गर्नुहोस् होला टिकटकमा for location and more information है त साथीहरू। तिमीले नि प्रमोसनको काम थाल्यौ भनेर सोच्नु भएको होला साथीहरू। त्यस्तो होइन, यो चाहिँ मेरो डेली एक्टिभिटिजमा पर्ने भएकोले मात्रै हो। ल, स्किन केयरको सामान लिँदा लिँदै मैले त बिर्सेछु, मैले त भदैनी नै लिएर आएको छु भनेर। त्यही भएर उसलाई डिपार्टमेन्ट स्टोरतिर भिजिट गर्नु लगेको थिएँ। अनि उसले आफ्नो मनपर्ने चुज गर्दै थियो कि सामानहरू। हेर्नुहोस् न यसरी।
ल, ल।
सामान मात्र लिएर भएन नि, हामीले पे नि गर्नु पऱ्यो। त्यही भएर म पे गर्नुको लागि अगाडि काउन्टरमा थिएँ। अनि भदैनीले चाहिँ उसको बिस्कुटै दिनु मानिरहेको थिएन कि, अनि मैले फकाएर बल्ल बल्ल दिएँ। अगाडि देखिरहनु भएको त हजुरहरू सबैलाई थाहा होला, यो चाहिँ हाम्रो गाईघाटको गाई चोक, मेन चोक पनि भन्छौँ हामी यसलाई। हामी सपिङबाट के आएको थियौँ, भदैनी त हतार हतार खोजिरहेको छ, उसले के खोजिरहेको होला हजुरहरूलाई पनि लागिरहेको होला। उसलाई चाहिँ मैले क्लोथ किन्दै थिएँ अनि उसले त्यही खोजिरहेछ। हेर्नुहोस् न कस्तो छ, पाठी छ उसलाई, अरूको मतलब होइन, आफ्नो चिजहरू चाहिँ खोजी खोजी भयो जसरी पनि निकाल्नुपर्छ। उफ।
कस्तो छ? कस्तो छ?
बजारमा धेरै थोक भएकोले आज खान्न खान्न भनेको त घरमा खिर रहेछ, खानै पर्यो त।